राष्ट्रपति भण्डारीलाई साइकल चढ्ने सुझावसहित डास प्रकाशमान सिंहले भने, कुटपिट गर्न हवलदारलाई मैले माफ गरिसके। चिकित्सक कुटपिट प्रकरणमा बोल्यो नेपाल प्रहरी, भन्छ यस्तो। 14 वर्षीय किशोरी होटलमा लगेर बलात्कार गरेको आरोपमा 19 वर्षीय लाक्पा प्रहरीको नियन्त्रणमा। राजीनामा दिएको भनिएकी केसीलाई पनि मन्त्रालयको जिम्मेवारी। टर्की भूकम्प 132 घण्टापछि 7 वर्षीय बालिकाको जीवित उद्धार, ज्यान गुमाउनेको संख्या 28,000 पुग्यो। राष्ट्रपतिको निर्वाचनलाई लिएर सात दलीय गठबन्धनमा मचियो भाँडभैलो। एमाले अगाडि सार्ने राष्ट्रपति उम्मेद्वारमा काङ्ग्रेसको पनि सहमति जुटाउन सकियोस्, एमालेको भनाई। लुम्बिनी सरकारले पायो पूर्णता, को को बने मन्त्री, यसबारे पनि जानकारी। नेपालमा शोषक वर्ग र भ्रष्टाचारको कमी छैन, अब भण्डाफोर गर्नुपर्छ, झलनाथ खनाल। जनता र राष्ट्रलाई लुट्ने काम भइरहेको छ। 6 चिनिया कम्पनी अमेरिकाको कालो सूचीमा। रुस युक्रेन युद्ध किन मोल्डाभाको सरकारले राजीनामा दियो? गठबन्धनमा तिक्तता चुलिँदै प्रचण्ड र ओलीबीच फेरि चल्यो भनाभन। गठबन्धनका मुख्य शक्ति बीच तिक्तता चुलिएपछि काङ्ग्रेसलाई फाइदा। राजनीतिमा उधारो कारोबार, विस्थापित नगद लेनदेनको सुरुवात। एमाले अगाडि सार्ने राष्ट्रपति को होला? सुदूरपश्चिम सरकारको परकम्प असर फेरिएला केन्द्रीय सत्ता समीकरण, यस्तो छ रणनीति। नेकपा माओवादी केन्द्र एकता र रूपान्तरणको प्रक्रियामा छ, प्रधानमन्त्री प्रचण्डको भनाई। प्रचण्डको दावी, माओवादी अर्को चुनावसम्म सबैभन्दा ठूलो शक्ति भएर आउनेछ। सबै पद गुमाएको रासोपा सभापति रवि लामिछाने चितवनबाट गर्जिए, दिए यस्तो चेतावनी। प्रचण्डको घर अगाडि नै रवि लामिछानेको दमदार भाषण, चितवनवासीले फेरि भोट हालेर जिताउने आश्वासन। सेफ्टी ट्याङ्कीमा फसेको गैँडाको सकुशल उद्धार, चिकित्सक उठ्ने प्रहरी हवलदार निलम्बित। हात्तीलाई राखेको धरापमा परी एकजनाको मृत्यु। कर्णालीमा छैनन् विद्यार्थीको अनुपात शिक्षक। खडेरीले बाली सुक्न थाल्यो, किसानलाई भोकमरीको डर। बेनी गलेश्वर सडक दैनिक 6 घण्टा बन्द हुने। प्रधान सेनापति खुला दौड प्रतियोगिता सुरु, आज 32औं अख्तियार दिवस। काठमाडौँको तापक्रम 6.8 डिग्री सेल्सियस। देशका यी स्थानमा वर्षा र हिमपातको सम्भावना। मदिरा र सुर्तीजन्य पदार्थको विज्ञापन नगर्न आग्रह। राष्ट्रपति निर्वाचन गठबन्धनमा खटपट, काङ्ग्रेस सक्रिय। राष्ट्रियतामाथि चौतर्फी आक्रमण भइरहेको छ, मन्त्री राजेन्द्र लिङ्गदेन। मुलुकमा बलियो गठबन्धन चाहिएको छ, प्रकाशमान सिंह। सार्वजनिक सुनाइ गर्दै पातराशी चुनौती छिचोलेर अगाडि बढ्छौँ, माओवादीको भविष्य उज्जवल भएको प्रचण्डको दावी। ऋषि धमला प्रकरणबारे आयो निकै ठुलो खबर। एलिजा गौतमले ऋषि धमलाई कुटपिट गरेको समाचार बाहिरियो। आखिर के हो रहस्य, यसबारे सम्पूर्ण जानकारी। शर्मिला वाइबाले एलिजा विरुद्ध मुद्दा हाल्ने तयारीमा। र राज्य संरचनामा नयाँ प्रविधि बुझ्ने मान्छे हुनुपर्छ, डासिकी राव। देशमा शोषक र भ्रष्टाचारीको कमी छैन। स्वतन्त्र व्यक्तिले राष्ट्रपतिको गरिमा थाम्न सक्दैन, राजनीतिक व्यक्ति नै चाहिन्छ, झलनाथ खनालको भनाई। राष्ट्रपति पद बाँडेर सबैलाई दङ्ग पारिएको छ। को को सेन्टी फ्ल्याट खाने हुन् थाहा छैन, माधव कुमार नेपाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार तपाईँहरूलाई कस्तो लाग्छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रपतिको उम्मेद्वारमा राजनीतिक व्यक्ति हुनुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, स्वतन्त्र व्यक्तिले राष्ट्रपतिको गरिमालाई थाम्न सक्दैनन्। उनले संविधानले परिकल्पना गरेको मापदण्डमा आधारित भएर राम्रो राजनीतिक व्यक्तिलाई राष्ट्रपतिको उम्मेद्वार बनाएमा सहमति कायम हुन सक्ने विचार व्यक्त गरे। नेता खनालले राष्ट्रपति पदमा पार्टीले उम्मेद्वार दिने सम्बन्धमा धेरै नसोचेको पनि बताएका छन्। अर्को प्रसङ्गमा नेता खनालले वर्तमान सरकारमा नेकपा एकीकृत समाजवादी सहभागी नहुने स्पष्ट पारेका छन्। नेता खनालले समाजवाद पक्षधरका शक्तिबीच एकताबद्ध भएर मुलुकलाई समाजवादतर्फ लैजान मोर्चा निर्माण गरी जाने सम्बन्धमा आवश्यक छलफल भइरहेको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ राष्ट्रपतिको चुनाव नजिकैसँगै धेरैलाई राष्ट्रपति पद बाँडिएको बताएका छन्। पार्टी निकट जनसांस्कृतिक महासंघको कार्यक्रमलाई हिजो शनिबार काठमाडौँमा सम्बोधन गर्दै नेपालले हरेक व्यक्ति राष्ट्रपति म हुने भए भनेर दङ्ग परिरहेको उल्लेख गरे। अहिले राष्ट्रपतिको चर्चा छ, प्रत्येक व्यक्ति म हुने भए भनेर दङ्ग परेका छन्, सबैलाई पद दिएको छ, म भइहालेँ भन्ने पनि परेको छ, को को सेन्टीफ्ल्याट खाने हुन् थाहा छैन। नेपालले भने राजनीति यही ढङ्गले अगाडि बढेको छ, मैले सङ्केत मात्र गरेको हो, धेरै कुरा नभनौँ। उनले आफूहरू पनि राष्ट्रिय राजनीतिमा जबरजस्त प्रभाव पार्न सक्ने शक्ति भएको बताएका छन्। हामी पनि छौँ है राष्ट्रिय राजनीतिमा भनेर सुदूरपश्चिमबाट देखाइदिएका छौँ। नेपालले तपाईँ मैले भन्न खोजेको राजनीति प्रभावित गर्ने कुरामा हाम्रो पनि भूमिका छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल चिकित्सक सङ्घको अस्पतालका आकस्मिक बाहेक सबै सेवा बन्द गर्ने निर्णय फिर्ता लिन आग्रह गरेको छ। राष्ट्रिय ट्रमा सेन्टरका डाक्टर जनित लाल सिंहमाथि शुक्रबार प्रहरीले लाठीचार्ज गरेको विरोधमा सङ्घले आजका लागि देशभरका स्वास्थ्य सेवा प्रदायक संस्थाहरू बन्दको आह्वान गरेको छ। यता प्रहरीले भने डाक्टरमाथि लाठीचार्ज गर्ने प्रहरीलाई निलम्बन गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। मन्त्रालयका सहप्रवक्ता डा समीर कुमार अधिकारीले शनिबार राति विज्ञप्ति जारी गर्दै अस्पताल बन्द गर्ने निर्णयबाट पछाडि हट्न नेपाल चिकित्सक सङ्घसँग आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा सोलुखुम्बु सोलु दुधकुण्ड नगरपालिका 3 घर भई हाल काठमाडौँ कोटेश्वर बस्ने 19 वर्षीय लाक्पा ग्याल्जेन तामाङलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। तामाङले ती बालिकालाई गत आइतबार भक्तपुर नगरपालिका 9 बरबाहायडी स्थित होटलमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी वृत्त जगतीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। साथै उक्त होटलकी सञ्चालिकालाई प्रहरीले आवश्यक अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपतिको निर्वाचन नजिकिँदै गर्दा सत्तारूढ गठबन्धनमा पनि खटपट सुरु भएको छ। गत पुस 10 मा बनेको 7 दलीय गठबन्धन अहिले 5 वटामा सीमित भएको छ। 12 सिट रहेको जनता समाजवादी पार्टी र 4 सिट रहेको नागरिक उन्मुक्ति पार्टी गठबन्धनबाट बाहिरिएका छन्। शुक्रबार गठबन्धनमा आबद्ध दलहरूको बैठकमा जसपा र नाउपा सहित जनमत पार्टी पनि सहभागी भएनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसका मुद्दामा चासो नदेखाएको, सरकारमा रहेका मन्त्रीहरूले नै आफूहरूले लडेर ल्याएको संघीयता विरुद्ध अभिव्यक्ति दिएकाले सरकारमा सहभागी नभएको जसपाले बताएको छ। जसपा नेता रामकिशोर यादवले प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि आफूहरू सत्ता गठबन्धनमा नरहेको स्पष्ट पारे। संघीयता विरोधी दल राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा सहभागी भएकाले आफूहरू गठबन्धनमा नरहने उनले स्पष्ट पारेका छन्। कस्तो गठबन्धन? गठबन्धन नै छैन। गठबन्धन भएको भए सुदूरपश्चिमको सरकार ढल्थ्यो। हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएका हौँ, तर अहिले हामी गठबन्धनमा छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा रहन्जेल हामी यो गठबन्धनमा बस्न सक्दैनौँ। संघीयता विरोधी दललाई सरकारमा राखेर कस्तो खालको संघीयता र गणतन्त्रको कुरा गर्ने हो, नेता यादवले चर्किँदै भनेका छन्। साथै राष्ट्रपति निर्वाचनमा सत्तारूढ गठबन्धनलाई धक्का पुग्ने देखिएको छ। पुस 10 गते एमाले राष्ट्रपति पाउने सहमति भएको थियो, तर पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमति अनुसार साझा व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने विषय निकालेपछि गठबन्धनभित्र विवाद सिर्जना भएको छ। शुक्रबार भएको सत्ता गठबन्धनको दलको बैठकमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच नै झोकाझोक भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा साझा व्यक्तिको खोजी हुनुपर्ने बताएपछि अध्यक्ष ओली जङ्गिएका थिए। ओलीले पुस 10 गते नै सहमति भइसकेको विषयमा छलफल गर्नुपर्ने के नै छ र भन्दै जवाब दिएका थिए। ओलीको भनाइमा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, रासपा अध्यक्ष रवि लामिछानेले सहमति जनाएका थिए र माओवादी केन्द्रले सर्वस्वीकार्य व्यक्ति नल्याए समर्थन नगर्ने रणनीति लिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी क्रमशः एकता र रूपान्तरणको प्रक्रियामा गएको बताएका छन्। उनले माओवादीको भविष्य उज्जवल भएको बताएका हुन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भने, निर्वाचनपछि हामीले सरकारको नेतृत्व गर्ने अवसर पाएका छौँ। यो हाम्रो लागि चुनौतीपूर्ण छ। यसको भरपूर सदुपयोग गरेर देश र जनताका निम्ति राम्रो परिणाम परिणाम दिने पर्दछ। एक्लो प्रधानमन्त्रीले मात्रै गरेर सबै चिज हुँदैन। केन्द्र, प्रदेश र स्थानीय तहका सरकार सबैले राम्रो गर्दा देशमा राम्रो परिणाम आउँछ। पार्टीका पनि सबै नेता कार्यकर्ताले जनताको हित अनुसार काम गरेर देशलाई परिणाम दिनुपर्छ। सामाजिक न्याय, सुशासन र समृद्ध सरकारको प्राथमिकता भएको उल्लेख गर्दै उनले उक्त लक्ष्य हासिल गर्न सिंगो देशलाई एकताबद्ध बनाएर लैजानुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री दाहालले भने स्थायी समिति बैठकले सरकारलाई प्रभावकारी बनाउन पार्टीका तर्फबाट भूमिका खेल्ने निर्णय गरेको छ। पार्टीको 2 महिने सङ्गठनात्मक अभियान चलाउने भएको छ। पार्टी एकता र समाजवादी मोर्चाको तयारी गरिरहेको उल्लेख गर्दै उनले सम्भव हुने पार्टीसँग तत्काल एकता गर्ने तथा तत्काल एकता सम्भव नहुने पार्टीसँग समाजवादी मोर्चा बनाएर एकताको आधार तयार पार्ने स्पष्ट पारे। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निहारिका सिंह राजपुत र शिवराज श्रेष्ठले शुक्रबार जनकपुर धामको जानकी मन्दिर विवाह मण्डलमा विवाह गरेका छन्। शुक्रबार जानकी मन्दिरमा गएर दुवैजना वैवाहिक बन्धनमा बाँधिएका हुन्। आफूलाई कुमारी आमा भनेर चिनाउने निहारिका सिंह राजपुतले आफ्नै श्रीमान शिवराजमाथि बलात्कारको मुद्दा दायर गरेकी थिइन्। निहारिकाले जन्माएको छोरा शिवराजकी रहेको डीएनएबाट पुष्टि भएको थियो। दुवैको सम्बन्धबाट जन्मेको छोराको भिडियो कलबाट निहारिका र शिवराज पुनः जोडिएका हुन्। दुवैजना बीच असमझदारी हुँदा छुट्टिएपछि निहारिकाले शिवराजलाई बच्चाको वायु कायम गर्न काठमाडौँसम्म आन्दोलन गरेकी थिइन्। धनुषाका जिल्ला न्यायाधीश ब्रजेश प्याकुरेलको रोहबरमा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 193(4 बमोजिम निहारिकाले शिवराजसँग दाम्पत्य जीवन प्रारम्भ गर्ने गरी मुद्दा मिलापत्र गरेका थिए। केही दिन अघि मात्रै निहारिकाले धनुषा अदालतमा अंश मुद्दा दिएकी थिइन्। दुवैजनाबीच मिलापत्र भएपछि विगतका झगडा बिर्सेर एकअर्कालाई पति पत्नीका रूपमा स्वीकार गरी बस्ने निर्णय भएको थियो। म नाबालक छोरा समेतलाई इज्जत अनुसार खाना लाउन, औषधि उपचार खर्च, छोराको पढाइ लेखाइ खर्च तथा पिता पतिको हुने कर्तव्य निर्वाह गर्छु, शिवराजले स्वीकार गरेका छन्। म पनि एकास गोलमा नै बस्ने गरी फिरा दाबी छाडेर मिलापत्र गरेकी हुँ, निहारिकाले मिलापत्रमा भनेकी छन्। शिवराजको घर परिवारले निहारिका र आफ्नो बच्चालाई सरसम्मान स्वीकारेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी फागुन 25 गते हुन लागेको राष्ट्रपति निर्वाचनलाई लिएर दलहरूबीच तानातान चलिरहेको छ। गत फागुन 10 गतेको 7 दलीय गठबन्धन सहमति अनुसार प्रमुख सत्ता साझेदार नेकपा एमाले राष्ट्रपति आफ्नै हुनुपर्ने अडान लिइरहेको छ। तर पुस 26 मा नेपाली काङ्ग्रेसको पनि विश्वासको मत पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सहमतिको कुरा झिकिरहँदा एमाले झस्किएको छ। नेकपा एमालेको पहलमा पुस 10 गते केन्द्रदेखि प्रदेशसम्म सबै सत्ता गुमाएको नेपाली काङ्ग्रेस विश्वासको मत दिएका प्रचण्डले राष्ट्रपतिमा सघाउने आशा गरेर बसिरहेको छ। उसले राष्ट्रपति सहमति गरेर राष्ट्रिय सहमति गरेर राष्ट्रपति आफूलाई दिनुपर्ने मत राखिरहेको छ। यी दुई पक्षको चेपुवामा परेका प्रधानमन्त्री प्रचण्डले छलफललाई तीव्रता दिएका छन्। उनले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल र राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीसँग छलफल गरेका छन्। त्यसक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेतृत्वको गठबन्धनको सदस्य घटक लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर एकै समयमा बाहिरिएका छन्। संसद भवन परिसरमा राष्ट्रपति एमाले भनेकै व्यक्ति हुने बताएका ओलीले त्यस लगत्तै लोसपा अध्यक्ष महन्त ठाकुरलाई आफ्नै गाडीमा बसालेर बालकोट लिएर हिँडे। पहिले ठाकुरलाई आफ्नो गाडीमा चढाएका ओली त्यहाँबाट बालकोटतिर लागे। ठाकुरका एक सहयोगीले भने बताए अनुसार यी दुवै नेताबीच बालकोटमा वार्ता भएको छ। राष्ट्रपति निर्वाचनलाई लिएर एमाले र लोसपा बीच वार्ता भइरहेको हो। अध्यक्ष ठाकुरले ओलीसँग वार्ता गरिरहनु भएको छ। आज पनि त्यसलाई निरन्तरता दिएको हो। उनले भने, तर खास प्रगति भएको छैन, कुराकानी जारी छ, कुनै कुराको टुङ्गोमा भने पुगिएको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको निर्वाचनबारे छलफल अघि बढाएका छन्। सत्ता गठबन्धनका नेताहरूसँग छलफल चलाएका दाहालले आज पार्टीको केन्द्रीय कमिटिको भर्चुअल बैठकमा समेत यसबारे छलफल गरेका हुन्। सो बैठकमा दाहालले राष्ट्रपति निष्पक्ष हुनुपर्ने भन्दै विगतमा त्यस्तो नहुँदा संविधान कार्यान्वयनमा समस्या उत्पन्न भएको संकेत गरेका छन्। उनले पार्टीका सक्रिय नेताहरूलाई भन्दा पनि राष्ट्रपतिमा सबै दलको साझा हुने व्यक्तित्वको खोजी भइरहेको सुनाएका छन्। पुस 10 गते प्रधानमन्त्रीमा दाबी गर्न शीतल निवासमा जानु अघि नै एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा राष्ट्रपति, सभामुख, उपराष्ट्रपति लगायतका महत्त्वपूर्ण पदका बारेमा सहमति भएको बताइएको छ। जसअनुसार राष्ट्रपति एमाले पाउने सहमति भएको एमालेका नेताहरूले बताउने गरेका छन्। तर माओवादी केन्द्रका नेताहरू भने अब एमाले अगाडि सार्ने व्यक्ति नै राष्ट्रपति हुने सम्भावना कम भएको निष्कर्षमा पुगेका छन्। 26 पुसमा संसदमा विश्वासको मत लिँदै गर्दा नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको थियो। प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा समझदारी खोजिने बताउँदै आएका छन्। त्यसको सङ्केत राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउन खोजेको भनेर चर्चा हुन थालेको छ। एमाले नेताहरू पनि राष्ट्रपतिमा प्रचण्डले काङ्ग्रेसलाई सघाउने गरी अगाडि बढेको हो कि भन्नेमा सशङ्कित छन् भने आज मात्रै प्रधानमन्त्री दाहालसँग एमाले अध्यक्ष ओलीले बिहान भेटवार्ता गरेका छन्। आजै उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्ने भएको छ। तर आजको बैठकमा के के छलफल हुन्छ थाहा छैन। संयन्त्रको बैठक बालुवाटारमा तय भएको छ। सो बैठकमा राष्ट्रपतिको निर्वाचन र रासोपाको सरकारबाट बहिर्गमनको विषयमा समेत छलफल हुने बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिकता र राहदानीको विवादमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रयोग गरेका कागजात छानबिनका लागि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मगाएको छ। अमेरिकी नागरिकता कायम रहेकी अवस्थामा लामिछानेले निष्क्रिय रहेको नेपाली नागरिकता प्रयोग गरी राहदानी समेत लिएको उजुरी दर्ता भएपछि आवश्यक छानबिनका लागि कागजपत्र मगाइएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधीश वक्ता अच्युतमणि नेउपानेले लामिछाने विरुद्ध जाहेरी परेको र जाहेरी सही वा गलत के हो भन्ने यकिन गर्न सम्बन्धित निकायबाट आवश्यक कागजात झिकाइएको बताए। निष्क्रिय नागरिकता पेश गरी झुटा विवरणका आधारमा लामिछानेले राहदानी लिई दुरुपयोग गरेको भन्दै युवराज पौडेलले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गर्न जाँदा दर्ता गर्न नमानेपछि उनी सरकारी वकिलको कार्यालय पुगेका थिए। त्यसै आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले लामिछानेले नागरिकता लिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँ, अध्यागमन विभाग तथा राहदानी विभागबाट कागजपत्र मागेको हो। निष्क्रिय अवस्थामै नागरिकता प्रयोग गरी लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरी सभापति चयन भएको हो। सोही नागरिकता पेश गरी चितवन निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य समेत निर्वाचित भएका लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत बन्न सफल भएका थिए। लामिछानेको नागरिकता विवाद सर्वोच्च अदालतले संवैधानिक इजलासले माघ 13 गते निष्क्रिय नागरिकताका आधारमा गरिएको उम्मेदवारी बदर हुने आदेश दिएको थियो। उक्त आदेशपछि लामिछानेको पार्टी सभापति सहित प्रतिनिधि सभा सदस्य र उपप्रधान तथा गृहमन्त्री समेत गएको थियो। लामिछानेले माघ 15 गते जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता लिइसकेका छन्।